स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 4 को नेपाली विषयको पहिलो पाठमा रहेको सबै मेरा गुरु भन्ने कविता। भाइ बहिनीहरूले पक्कै पनि यो कविता पढिसक्नु भएको छ होला, तपाईँहरूको गुरुआमाले गुरुले पढाइसक्नु भएको होला। आज म भाइ बहिनीहरूलाई यो चाहिँ कविताभन्दा पछिका अभ्यासमा भएका सबै प्रश्नहरूको उत्तर पनि भाइ बहिनी लिएर आएको छु। र पहिलो चाहिँ शब्द भण्डारमा हेरौँ त। तल दिएका शब्दको मिल्ने अर्थसँग जोडा मिलाउनुहोस् भनेको छ। एकता भनेको छ होइन भाइ बहिनी, एकता भनेको के हो? हो, यो चाहिँ एक हुँदाको अवस्था हो है। छाया छ, छाया भनेको के होला? हो, प्रकाश छेकिँदा पर्ने ओझेल भयो रुखको छाया। लक्ष्य, लक्ष्य के हो त? हो, लक्ष्य भनेको हासिल वा प्राप्त गर्नुपर्ने कुरा। कर्तव्य भनेको के हो? पुरा गर्नुपर्ने काम होइन। अटल भनेको के हो? पर्वत जस्तै थिर हुने, अटल भनेको पर्वत जस्तै थिर भएर बस्ने। र मुस्कान भनेको मुस्कुराउने होइन, खुसी हुने मुस्कुराउने भनेको। अब भाइ बहिनीहरूलाई कवितामा प्रयोग भएका माया, छाया जस्तै अन्य लय मिल्ने शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। यी अरू हेर्नु त, भन्छ, बन्छ, गर्ने, हट्ने, पढ्ने, बढ्ने, छ र गर, यस्ता तपाईँले यस्तो खालको शब्दहरू भेट्नुहुन्छ। कवितामा प्रयोग भएका शब्दहरू छन्। अब तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। मायालाई के गर्ने हो हेर्नु त, हामीले आफूभन्दा सानोलाई माया गर्नुपर्छ, हामीले आफूभन्दा सानोलाई माया गर्नुपर्छ। अर्कोमा एकता छ, हामी नेपाली सबै एकजुट भयो हुनुपर्छ किनकि एकतामा नै बल हुन्छ। हामी सबै एकजुट हुनुपर्छ किनभने एकतामा नै बल हुन्छ। काम छ, हामीले जुनसुकै कामको पनि सम्मान गर्नुपर्छ, कामलाई सम्मान गर्नुपर्छ, काम भयो होइन। फल, लालीगुराँसको फुल, फुल भन्ने छ, लालीगुराँसको फुल मलाई असाध्यै मनपर्छ, लालीगुराँसको फुल मलाई असाध्यै मनपर्छ। अन्धकार, रातमा बिजुली नबाल्ने हो भने अन्धकार हुन्छ। मिठो, मलाई लड्डु असाध्यै मिठो लाग्छ। भाइ बहिनीहरूले आफ्नो तरिकाले पनि तपाईँले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले देख्नुभयो। अब चाहिँ हामी अर्को चाहिँ हेरौँ त। तल दिएको यो उच्चारण संसार, शिक्षा, काँडा, पर्वत, पुस्तक, पौरखी, लक्ष्य, यो भयो। सबै मेरा गुरु पाठ लय मिलाएर पढ्नुहोस्। भाइ बहिनीले लय मिलाएर पक्कै पनि पढ्न जान्नुभएको छ। सबै मेरा गुरु पाठको पहिलो हरफमा कतिवटा वर्ण छन् भन्नुहोस् अरे। सबै मेरा गुरु पाठको पहिलो हरफमा 14वटा वर्णहरू छन्, 14वटा छन् है। तल दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भने चाहिँ मौखिक उत्तर तपाईँले भाइ बहिनीले पक्कै पनि दिन सक्नुहुन्छ। घामले हामीलाई के शिक्षा दिन्छ? घामले हामीलाई सबैको भलो गर्ने र ज्ञानको ज्योति छर्ने शिक्षा दिन्छ भनेर कवितामा दिएको छ। घामले हामीलाई सबैको भलो गर्ने र ज्ञानको ज्योति छर्ने शिक्षा दिन्छ। वृक्षले पोरखीलाई के दिन्छ? वृक्ष भनेको रुखले, वृक्षले पोरखीलाई फलफुल दिन्छ है। त्यसै गरी अर्को चाहिँमा हेरौँ त, हामी कसले कर्तव्य र आदर्शमा अटल हुन सिकाउँछ? पर्वतले, पहाड पर्वतले कर्तव्य र है आदर्शमा अटल हुन सिकाउँछ, पर्वत पहाडले, पर्वतले। हामीले मौरीबाट कसरी शिक्षा पाउँछौँ? हामीले माउरीबाट एकता भए जस्तोसुकै काम पनि गर्न सकिन्छ, एकतामा र परिश्रम गर्नुपर्छ भन्ने खालको शिक्षा पाउँछौँ। मौरी जस्तै परिश्रमी मेहनती र एकतामा भएर काम गर्नुपर्छ भन्ने शिक्षा पाउँछौँ। अनि पाठको पहिलो र दोस्रो श्लोक कापीमा लेख्नुहोस्, सार्नुहोस् राम्रो अक्षरमा। उदाहरणमा दिए जस्तै गरी तल दिएको हरफलाई वाक्यमा प्रयोग गर्नुहोस् अरे, हेर्नु त वाक्यमा लेख्नुहोस्। काने नेर भुनभुनाई माउरीले भन्छ, माउरीले काने नेर भुनभुनाई भन्छ, मिलाएर लेखेको। सबैबाट शिक्षा लिन्छु म त खुरुखुरु। ल हेर्नु के बनाउने यसलाई, म त सबैबाट खुरुखुरु शिक्षा लिन्छु, म त सबैबाट खुरुखुरु शिक्षा लिन्छु। खमा घामबाट शिक्षा लिन्छु सबको भलो गर्ने अरे। ल घामबाट सबको भलो गर्ने शिक्षा लिन्छु है, घामबाट सबको भलो गर्ने शिक्षा लिन्छु भन्नु पर्यो है। त्यसपछि गमा खोला पनि पुस्तकै हो संसार पढ्ने, ल खोला पनि संसारले पढ्ने पुस्तक हो है, खोला पनि संसारले पढ्ने पुस्तक हो भनेर यसरी लेख्नु पर्यो है, यसरी लेख्नु होला। अब जाउँ त तल दिएका प्रश्नको उत्तर लेख्नुहोस्। वृक्षलाई किन उदार छन् भनिएको हो? वृक्षलाई अरे वृक्ष रुखलाई के पोरखीलाई फलफुल र बटुवालाई छाया दिने भएकोले वृक्षलाई उदार छन् भनेको हो है। पोरखीलाई पौरखीलाई फलफुल र बटुवालाई छाया दिने भएकोले वृक्षलाई उदार छन् भनिएको। पर्वतले हामीलाई के शिक्षा दिन्छ? पर्वतले हामीलाई कर्तव्य र आदर्शमा अटल बन्न शिक्षा दिन्छ। पर्वतले हामीलाई कर्तव्य र आदर्शमा अटल बन्न शिक्षा दिन्छ भन्नु पर्यो। गमा हामीमा एकता किन आवश्यक पर्छ अरे? कुनै पनि काम सफलतापूर्वक गर्नको लागि हामीमा एकता हुन आवश्यक पर्छ। एकता हामीलाई काम राम्रोसँग पुरा गर्नको लागि, काममा हैन, कामलाई राम्रोसँग गर्नको लागि एकता हैन, एकता हुन आवश्यक पर्छ, एकजुट हुनुपर्छ। घमा हामी किन आफ्नो लक्ष्य नछोडी अगाडि बढ्नुपर्छ भने हामी आफ्नो काममा सफलता हासिल गर्नको लागि, हामी आफ्नो काममा सफलता हासिल गर्न, सफल हुनको लागि के गर्नुपर्छ है, लक्ष्य नछोडी अघि बढ्नुपर्छ। काममा सफल हुनको लागि लक्ष्य नछोडिकन अघि बढ्नुपर्छ। तल दिएको श्लोकको आशय वर्णन गर्नुहोस्। श्लोकको आशय: फुल भन्छ सधैँ मलाई मिठो बास छ र काँडे काँडा बिचमा पनि मुस्कुराउने गर भनेछ है। जसरी काँडे काँडाको बिचबाट पनि फुल फक्रन्छ सबैलाई र सबैलाई सुगन्धित वासना छर्छ नि फुलले, त्यसै गरी हामीले पनि सुख दुःख जस्तो सुकै परिस्थितिमा पनि मुस्कुराई सबैसँग राम्रो व्यवहार गर्नुपर्छ भन्ने आशय माथिको श्लोकको हो होइन, भन्ने आशय माथिको श्लोकको आशय हो, माथिको श्लोकको हो भन्नु पर्यो है। माथिको श्लोकको आशय के रहेछ भन्दाखेरि जसरी काँडे काँडाको बिचबाट नै फुल फक्रन्छ, फुल फुल्छ, सबैलाई सुगन्धित वासना छर्छ भने जस्तै हामीले पनि दुःख भए पनि कुनै पनि परिस्थिति नआत्तिकन धैर्य भएर मुस्कुराएर सबैसँग राम्रो व्यवहार गर्नुपर्छ भनेको। अब चाहिँ हेरौँ त, पाठमा संसारलाई किन विद्यालय मानिएको होला अरे? कवितामा पाठमा संसारलाई विद्यालय मान्नुको कारण संसारमा रहेका हरेक प्राणी, वस्तु, चिजबिजहरू, स्थानहरूबाट पनि हामीले केही न केही कुरा सिक्न सक्छौँ, शिक्षा प्राप्त गर्न सक्छौँ। हो, शिक्षा प्राप्त गर्नु भनेको विद्यालयबाट जस्तै जसरी विद्यालयमा हामीले विद्यालयबाट विभिन्न गुरुआमाबाट शिक्षा लिन सके जस्तै के गर्न सकिन्छ, संसारबाट पनि हामीले संसारमा भएका सबै वस्तु, व्यक्ति, चिजबिजहरूबाट पनि शिक्षा लिन सकिन्छ भनेको। पाठमा प्रस्तुत गरिएका विषयवस्तुबारे समूहमा छलफल गरी मुख्य विषयवस्तु टिप्नुहोस् भनेको छ। मुख्य विषयवस्तु के के छ पाठमा? संसारमा रहेका सबै प्राणी तथा वस्तुहरूबाट हामीले शिक्षा लिन सक्छौँ भन्ने छ। एउटा संसार एउटा पाठशाला हो, विद्यालय हो। संसारका सबै वस्तु, जीवजन्तु, प्राणी, स्थानहरूबाट, ठाउँबाट शिक्षा लिन सक्छौँ। सूर्यबाट ज्ञानको ज्योति छर्ने जस्तै पहाडबाट अल्टो रहने, वृक्षबाट अरूलाई छायारी दिने, माउरीबाट परिश्रम गरेर एकता भएर काम गर्ने, यसरी संसारका सबै चिजबाट शिक्षा लिन सकिने भएको हुँदा संसारलाई गुरु मान्न सकिन्छ। यसको मुख्य विषय पनि के, मुख्य विषय नै यिनी हो। अब यो मेरो परिचय भाइ बहिनीले पढ्नु होला। तल दिएको अनुच्छेद पढ्नुहोस्, उत्तर लेख्नुहोस् भनेको छ। राजन, अनिसा, कविता, धीरज मिल्ने साथी हुन्। अब हेरौँ है त, माथिको अनुच्छेदमा प्रयोग भएका मानिसको नाम लेख्नुहोस्। कति सजिलो छ होइन। राजन, अनिसा, धीरज है, कविता, राजन, अनिसा, कविता, धीरज भए। माथिको अनुच्छेदमा प्रयोग भएका जनावरको नाम लेख्नुहोस्। जनावर के के प्रयोग भएका छन्? हात्ती, भालु, लङ्गुर, चितुवा, गैँडा आदि। माथिको अनुच्छेदमा प्रयोग भएका ठाउँको नाम लेख्नुहोस्। विद्यालय, चिडियाखाना, वन, कक्षा आदि ठाउँ भए। भाइ बहिनीहरू सजिलो छ। अब चाहिँ आयो सबै मेरा गुरु पाठमा प्रयोग भएका कुनै पाँचवटा नाम, शब्द, फिचको सहायताले टिप्नुहोस्। नाम हेर्नु त के के भयो यसमा? संसार छ, बटुवा छ, शिक्षा छ, माउरी छ आदि आदि धेरै छन् है त्यसमा। बटुवा, माया, शिक्षा, माउरी आदि। ओके, तल दिएको अनुच्छेद पढ्नुहोस्। रातो रङ लागेको सर्वनाम शब्द कापीमा यो सर्वनाममा हामी, ऊ, उनी, तिनी यो सर्वनामहरू हो। अब कोष्ठकबाट उपयुक्त शब्द छानी वाक्य खाली ठाउँ भर्नुहोस्। उमेश विद्यार्थी हो, ऊ पुस्तक पढ्छ। यो उमेशको सट्टामा परेको भने ऊ भयो। आमा छ, अनिस र कवि अनिता साथी हुन्, उनीहरू मिलेर पढ्छन्, उनीहरू धेरैजना भयो होइन। अर्कोमा इमा बुबा घरमा हुनुहुन्छ, उहाँ घरको रेखदेख गर्नुहुन्छ, बुबालाई उहाँ भनियो हामीले यहाँ। इमा डोल्मा विदेशी छिन्, उनी अर्को वर्ष फर्किन्छन्। ओके, उनी भयो डोल्माको ठाउँमा। अर्को चाहिँ छ तपाईँ पसल जानुहोस्, उमा लास्टमा छ त्यो खेल्न निस्क्यो, त्यो खेल्न निस्क्यो। तल दिएका शब्दलाई मिल्ने समूहमा राख्नुहोस् भनेको सुमित्रा है, यतापट्टि नाम यतापट्टि सर्वनाम।
सुमिता यो पनि नाम हो, अर्ना पनि नाम हो है, अर्ना पनि नाम हो। त्यसपछि परेवा पनि नाम हो, परेवा पनि नाम हो। अनि चाहिँ यो बिरलो पनि नाम हो भने सर्वनाम के के हुन्? ऊ भयो, त्यो भयो है। त्यसै गरी म पनि सर्वनाम भयो भाइ बहिनीहरू। अनि त्यसै गरी के अर्को सर्वनाम के छ यहाँ? तपाईँ पनि सर्वनाम भयो। अब हेरौँ त शब्दको सुरु र अन्तिममा ह्रस्व इकार लागेका के के छन् त्यहाँ पाठमा, कवितामा? शिक्षा लिन्छु, दिन्छन्, मिठो, यी चाहिँ पाठमा माथि दिएका ह्रस्व इकार लागेका शब्दहरू हुन्। अरू पनि छन्, शिक्षा लिन्छु, दिन्छन्, मिठो आदि भए। भाइ बहिनीहरूले सुनाएर बोलाइ गर्न सक्नुहुन्छ। आज म अर्को चाहिँ हेरौँ त परियोजना कार्यमा काग, कुकुर, कमिला, जुनबाट कस्तो शिक्षा लिन सकिन्छ अरे? कस्तो लिन सकिन्छ? काग हरेक प्राणी तथा वस्तुहरूबाट केही न केही ज्ञान र सिप सिक्न सकिन्छ, शिक्षा लिन सकिन्छ। शिक्षा लिनु भनेको ज्ञान र सिप लिनु हो। कागबाट चलाक हुने गुण सिक्न सकिन्छ भने कुकुरबाट कर्तव्यनिष्ठ भएर पहरेदार गर्ने बानी, कर्तव्यनिष्ठ कुकुर जसरी घरको मालिकप्रति, घरको होइन घरको परिवारप्रति कर्तव्यनिष्ठ हुन्छ नि, त्यस्तै हुन सकिन्छ, सिक्न सकिन्छ। त्यस कमिलाबाट मिहिनेत गर्ने र समूहमा बस्ने, मिहिनेत गर्ने, एकता भएर बस्ने बानी विकास गर्न सकिन्छ, शिक्षा लिन सकिन्छ भने जुनबाट अँध्यारोमा प्रकाश गरेर अरूलाई उज्यालो दिने गुण भनेको यो ज्ञानको ज्योति फैलाउनुपर्छ भन्ने गुण सिक्न सकिन्छ भन्ने हो भाइ बहिनीहरू। अर्को दिन फेरि भाइ बहिनीहरूलाई म पाठ 2 को है यसको प्रश्न उत्तरहरू सबै लिएर आउनेछु। धन्यवाद।